एकजना विद्यार्थीले आफू 23-24 वर्षको उमेर हुँदासम्म पनि ऊ फाइनेन्सियल्ली, टेक्निकल्ली इन्डिपेन्डेन्ट हुन नसकेका देखियो।
हामी ब्याचलर्स डिग्रीमा पढ्दाखेरि चाहिँ हामीलाई फन्डामेन्टल्स एन्ड प्रिन्सिपल्समा चाहिँ धेरै फोकस गराइन्छ, which is very good. तर त्यसको डिरेक्ट एप्लिकेसन चाहिँ खासै लाइक हामीले रिलेट गर्न सकेनौँ।
फेरि मोस्ट IT कोर्सेसहरूमा एआईको एउटा कोर्स हुन्छ, जुन चाहिँ 1980s भन्दा पुरानो आउटडेटेड आइडियाजमा बेस छ क्या। फेरि हाम्रो अहिले पनि त्यही कोर्सेस अहिले पनि रनिङ छ। मोस्ट सिएसआइटी कोर्स भनौँ, बिसिए भनौँ, धेरै ठाउँमा यही कोर्सेस रनिङ छ।
As a security engineer join गरेको मैले गार्ड सिक्समा। त्यो हुँदै गर्दाखेरि सिक्युरिटीको कोर कन्सेप्ट्सहरू, फन्डामेन्टल्सहरू त हाम्रो सिलेबसमा थिएन। मेरो लर्निङ कर्भ चाहिँ एकदम धेरै स्टिप भयो।
Nothing is handed to you, होइन? आफै आरएनडी गरेर चाहिँ फिगर आउट गर्न सक्नुपर्ने कुराहरू, त्यो चाहिँ अब सिक्दै जाने नै कुरा भयो। तर I think त्यहाँ चाहिँ अलिकति ग्याप चाहिँ फिल गरेको थिएँ।
फ्रेसरलाई लिँदाखेरि चाहिँ we are kind of forced to stick to fundamentals नै। अब उसले कलेजमा एटलिस्ट पढेको चिज चाहिँ राम्ररी पढेको छ कि नै मात्र भनेर चाहिँ हामीले जज गरेर लिन्छौँ, होइन?
हामीले केही नभए पनि 3देखि 6 महिना त्यो मान्छेमाथि धेरै मिहिनेत गर्नै पर्छ।
जुन कुरा इन्डस्ट्रीमा चाहिन्छ, त्यो चाहिँ लास्टमा गएर पढ्छन्, अनि टिचरले हतार हतारमा सिलेबस सकाउनलाई भनेर पढाइदिइरहेको हुन्छ कि युजली। अनि त्यही कुरामा ध्यान पुगेको हुँदैन स्टुडेन्ट्सको, त्यही कुरामा विक हुन्छ।
हामीलाई यस्तो एउटा विधि चाहिएको छ, जुन विधिले इन्डस्ट्री र एकाडेमिया दुवै सँगै बसेर को-वर्क गरेर त्यसको करिकुलम डिजाइनमा साथसाथै करिकुलम डिजाइनको डेलिभरीमा समेत को-वर्क गरेर जान आवश्यक छ। नमस्ते। Nepal Association of Software and IT Companies, नासआइटी र नेपाल ओपन युनिभर्सिटी, एनओयु, यो दुईवटा संस्थाहरू मिलेर नेपालमा आइआइडी, इन्डस्ट्री इन्टिग्रेटेड डिग्री नामको एउटा कार्यक्रम लन्च गर्दैछौँ। त्यो कार्यक्रम भनेको भर्खरै प्लस टूबाट ग्रेजुएट भएका विद्यार्थीहरूलाई सुरुमै उनीहरूले चाहेको एउटा IT कम्पनीमा काम गर्ने र त्यो सँगसँगै आएर नेपाल खुला विश्वविद्यालयमा अन्डर ग्रेजुएट डिग्री पनि पढ्ने गरी यो कार्यक्रम आउँदैछ। यसको वरिपरि बसेर आज हामी यस IT क्षेत्रका विज्ञहरूसँग गफ गर्दैछौँ। नमस्ते, म डाक्टर भोजराज घिमिरे, नेपाल खुला विश्वविद्यालय विज्ञान, स्वास्थ्य तथा प्रविधि संकायको अहिले डिनको रूपमा कार्यरत छु। मैले परिचय गर्न चाहेँ, सबैले आफ्नो आफ्नो परिचय दिनुहोला।
हुन्छ। नमस्ते, म रोशन पोखरेल। म as a Director of Security and Compliance को रूपमा एज अ गार्ड सिक्समा काम गरिरहेको छु। यस संस्थामा काम गरेको मैले 14 वर्ष भयो। यो संस्थामा सिक्युरिटी एन्ड कम्प्लायन्स हेर्दै गर्दाखेरि हामीले हाम्रो प्रडक्ट र सर्भिस जे जे बनाउँछौँ, त्यो प्रडक्ट्स एन्ड सर्भिसेसको सिक्युरिटी प्लस इन्टरनल सिक्युरिटी मेरो प्राइम फोकस छ। सो ग्लोबल सिक्युरिटीको रोलमा चाहिँ म गार्ड सिक्समा काम गरिरहेको छु।
नमस्ते, मेरो नाम रोजेश शिखराकार। म Director of AI Education and Talent Development को रूपमा फ्युज मसिन्समा काम गरिरहेको छु। सो लास्ट 10 वर्षदेखि फ्युज मसिन्समै छु र फ्युज मसिन्समा डिफ्रेन्ट रोलमा, एआई इन्जिनियर भएर, सिनियर इन्जिनियर भएर, म्यानेजरको रोलमा, डिफ्रेन्ट रोलमा वर्क गरेँ र अहिले चाहिँ मोस्टली म अहिले एडुकेसन साइडमा वर्क गरिरहेको छु। सो एडुकेसनमा हेर्दाखेरि मैले चाहिँ बोथ एकाडेमिक र इन्डस्ट्री दुईवटा बिचको ग्याप चाहिँ कसरी फुलफिल गर्ने र यो फुलफिल गर्ने सिलसिलामा म काठमाडौँ युनिभर्सिटी सब्जेक्ट कमिटीमा छु र यता पनि सपोर्ट गर्दैछु।
नमस्ते, मेरो नाम चाहिँ अविनायक सुवार हो। अहिले म चाहिँ मैत्री सर्भिसेस भन्ने एउटा सफ्टवेयर कम्पनीमा चाहिँ भाइस प्रेसिडेन्ट अफ अपरेसन्स भएर काम गर्दैछु। मैले IT डोमेनमा काम गरेको चाहिँ 14 वर्ष भयो। अनि यसमा चाहिँ मोर लेस धेरै जसो चाहिँ एप्लिकेसन्स डेभलपमेन्ट र डेटा इन्जिनियरिङमा अलि धेरै काम गरेको छु, प्लस वेब 3 डोमेनमा पनि अलि काम गर्न पाएको छु मैले। अहिले मेरो रोल भन्नुपर्दा चाहिँ नेपाल अपरेसन्स, यहाँ भएको हाम्रो 200 जना जस्तो इन्जिनियर छौँ, सबैजनाले चाहिँ राम्रोसँग फङ्सन गर्न सकुन् र नयाँ प्रोजेक्ट्सहरू आयो, प्रडक्ट्सहरू, सर्भिसेस बन्ने भयो भने चाहिँ त्यो टिम प्रपरली बिल्ड गर्ने र एक्जिक्युसन गर्ने चाहिँ मेरो रोल हो। Thank you.
हजुर, नमस्कार। मेरो नाम चाहिँ विक्रम आचार्य। म चाहिँ एज अ लिड इन्जिनियर हाम्रो लिपफ्रग कम्पनीमा विगत 5 वर्षदेखि आबद्ध छु। मेरो यो इन्डस्ट्रीमा चाहिँ लगभग 8 वर्ष भइसक्यो एक्सपिरियन्स। अहिलेको मेरो करेन्ट रोल्स एन्ड रेस्पोन्सिबिलिटिज कम्पनीमा सधैँ काम गरिराख्दाखेरि चाहिँ क्लाउड साइडमा चाहिँ बढी हुन्छ। म एज अ डेभअप्स काम गर्ने हुँदाखेरि चाहिँ हाम्रो मोस्टली क्लाउड इन्फ्रास्ट्रक्चर प्रोभिजनिङदेखि लिएर कम्प्लायन्सको कुरादेखि म्यानेज गर्नेदेखि लिएर त्यो फिल्डमा चाहिँ हामीले काम गरिरहेका छौँ। सो डे टु डे एक्टिभिटिजमा चाहिँ म मोस्टली हेल्थ केयर, अहिले करेन्टली मेरो प्रोजेक्टहरू चाहिँ हेल्थ केयर रिलेटेड प्रोजेक्टहरू छ। हाम्रो लिपफ्रगमा पनि त्यही त्यो डोमेनमा चाहिँ अलिक बढी नै प्रोजेक्टहरू हुने कारणले, सो त्यो तिनी इन्डस्ट्रीको अन्डरमा चाहिँ इन्फ्रास्ट्रक्चर प्रोभिजनिङ, क्लाउड आर्किटेक्चर डिजाइनिङ, डेभलपमेन्टको कामहरू चाहिँ मैले गरिरहेको हुन्छु। त्यसको साथसाथै चाहिँ मैले हाम्रो 27 जनाको डेभअप्स टिमलाई चाहिँ म्यानेज पनि गर्ने गरिरहेको छु। So yes.
नमस्ते, म निश्चल श्रेष्ठ। म एमनिल टेक्नोलोजिजको CTO हुँ। म यो इन्डस्ट्रीमा आबद्ध भएको 17 वर्ष जति भयो। एमनिल टेक्नोलोजिज धेरै जसो चाहिँ हामी सफ्टवेयर एप्लिकेसन बिल्डिङमा काम गर्छ, जसमा फिनटेक, टेल्को, DTH सेक्टरका इन्डस्ट्रीहरू चाहिँ हाम्रो क्लाइन्ट्सहरू हुन्, जसमा चाहिँ उहाँहरूको विभिन्न अपरेसन्स र वर्कफ्लोजहरूलाई चाहिँ डिजिटाइजेसन र अटोमेसन गर्नेमा चाहिँ हामी धेरै जसो काम गर्छौँ।
Thank you. So आज मैले सर यहाँ हेर्दाखेरि, रोशनजीबाट हेर्दाखेरि त्यहाँदेखि यहाँ निश्चलजीसँग आइपुग्दाखेरि security, artificial intelligence, data, cloud अनि एप्लिकेसन डेभलपमेन्ट, सफ्टवेयर इन्डस्ट्रीको करिब करिब पाँचवटा पिलर, पाँचवटा खम्बा, यी पाँचवटा क्षेत्र, पाँचवटा चाहिँ करियर पाथबाट रिप्रेजेन्ट गरेर पाँचजना एक्सपर्ट्सहरू हामीहरूसँग यहाँ देखेका छौँ। म ठ्याक्कै विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि अलिकति यो कहाँबाट सुरु गर्न खोजेँ भने, ल जस्तो रोशन सरलाई, तपाईँले जुन बेला तपाईँको आफ्नो अन्डरग्र्याड गर्दै हुनुहुन्थ्यो, केमा गर्नुभयो undergrad?
Electronics and communication.
Electronics and communication है। इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा तपाईँले आफ्नो अन्डर ग्रेजुएसन कोर्स गर्दै जाँदाखेरि तपाईँलाई यो क्षेत्र राम्रो हुन्छ भन्ने लागेको थियो? कसरी त्यहाँ ल्यान्ड हुन पुग्नुभयो क्या तपाईँ?
यसको चाहिँ अलिक इन्ट्रेस्टिङ स्टोरी पनि छ मेरो। मैले इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा चाहिँ ब्याचलर्स डिग्री गरेको। त्यतिखेर 2010-11तिर पास आउट हुँदै गर्दाखेरि हाम्रो दुई तिनवटा बाटाहरू थिए। एउटा भनेको चाहिँ आइदर हामी टेलिकम्युनिकेसन कुनै उसमा चाहिँ जबको लागि जान्छौँ, अर लोकसेवा दिएर यता सरकारी क्षेत्रमा प्रवेश गर्छौँ, अर मास्टर्स PhD गर्नको लागि चाहिँ बाहिर जान्छौँ भन्ने थियो। यो तिनवटा बाटोहरूमध्ये, सोचेको त्यो तिनवटा बाटोहरूमध्ये चाहिँ कता जान्छु भन्ने ठ्याक्कै निर्क्योल गरिसकेको थिएन मैले। बाहिर जाने कि भनेर ट्राई त्यता पनि गरियो होला, होइन नेपालै बस्नुपर्छ भन्ने पनि लाग्यो। तर नेपालै बस्दै गर्दाखेरि पनि कहाँ चाहिँ जान्छु त, कहाँ हो त मेरो ठाउँ भन्ने कुरा चाहिँ तुरुन्तै क्लियर आउट चाहिँ भइसकेको थिएन मलाई। सो पास आउट हुने बित्तिकैबाट चाहिँ एउटा टेलिकम्युनिकेसन सेक्टरमा चाहिँ एज अ नेटवर्क अपरेसन सेन्टरमा जागिर खाने स्टार्ट गरेँ, होइन। सो त्यो चाहिँ IT field थिएन फेरि। त्यहाँ जागिर गर्दै गर्दाखेरि चाहिँ एक वर्ष बितिसक्दाखेरि चाहिँ ओके, यो मेरो फिल्ड चाहिँ होइन भन्ने चाहिँ मलाई लाग्यो। त्यसपछिबाट चाहिँ मैले ओके, टेलिकम्युनिकेसन मेरो सेक्टर होइन, म चाहिँ बरु आइटीतिर जानुपर्छ होला, किनभने त्यतिखेर अब बल्ल आइटीको कुराहरू अलिक बढी आउँदै थियो र केही रोजगारी सृजना पनि भइरहेको थियो त्यतिखेर, होइन। सो ओके, टेलिकम्युनिकेसन मेरो होइन, अब चाहिँ म आइटीमा जान्छु भनेपछि त्यो 2011को इन्डतिर चाहिँ त्यो डिसाइड गरेँ मैले, होइन। सो त्यो कम्पनी छोडेर अनि बल्ल IT सेक्टरमा चाहिँ जान्छु भनेर यता गार्ड 6, त्यतिखेर लक पोइन्ट, त्यहाँ चाहिँ एप्लाई गरेको थिएँ मैले। सो हेर्दै गर्दाखेरि चाहिँ मेरो करियर पाथ आइटीमै थियो भन्दा इनिसियल फेजमा थिएन, तर जब इन्डस्ट्री चाहिँ बुमिङ हुँदैछ भन्ने कुरा आइडेन्टिफाई भयो, अनि त्यसपछि बाई चान्स ल्यान्ड भयो भन्दा हुन्छ।
बाई चान्स ल्यान्ड हुनुभयो? त्यतिखेर सोच्नु भएको थिएन?
थिएन।
अन्डरग्र्याड।
हजुर, हजुर।
तपाईँले सोच्नु भएको थियो, रोहितजी?
मेरो त डोमेन अलिक फरक छ। म चाहिँ एक्चुअली मेकानिकल इन्जिनियर हो।
ओके।
सो ब्याचलर र मास्टर्स दुवै mechanical engineer, mechanical engineer system design हो मेरो चाहिँ। सो मेरो इन्ट्रेस्ट चाहिँ बेसिकली एआईतिर आउनु चाहिँ इन्क्लिनेसन चाहिँ रोबोटिक्सबाट भएको। सो रोबोटिक्स इन्क्लिनेसन थियो। सो म इन्डियामा चाहिँ स्कलरसिपमा पढ्न गएँ। अनि मलाई मेकाट्रोनिक्स गर्न मन थियो, होइन। कम्प्युटर साइन्स त ल अलिअलि कोड पहिल्यै सिकिसकेको थिएँ, होइन, आफैले आफै गरेर। सो कम्प्युटर साइन्स होइन, म आफै सिक्छु कम्प्युटर साइन्स। मलाई चाहिँ अब मेसिन मेकानिकल पार्ट चलाउनु छ भनेर मेकानिकल पार्ट पढ्न चलाउनलाई मेकाट्रोनिक्स खोजेको, मेकानिकल नपाएर मेकानिकल गर्न थालेँ।
सो मेकानिकल सकाइसकेपछि अब त्यहाँ पनि मैले मोस्टली अब अन्डरग्राडमा पनि रोबोटिक्सकै प्रोजेक्ट गरेँ। पछि नेपाल फर्केर आएर चाहिँ मैले रोबोटिक्स स्टार्टअप सुरु गर्ने भनेर एयरलिफ्ट सुरु गरेँ क्या। त्यो पनि ड्रोन बेस्ड स्टार्टअप थियो क्या। अनि त्यही सिलसिलामा फ्युज मसिन्समा पनि आबद्ध भएँ। त्यहाँ चाहिँ अब सेल्फ ड्राइभिङ टेम्पो होइन, त्यो ड्रोन बेस्ड डेलिभरी त्यस्तो काम गर्ने भनेर त्यहाँ आबद्ध भएँ। अनि त्यसकै सिलसिलामा अरू अब एआईको वर्कहरू गर्न थालेँ। अनि त्यसपछि चाहिँ बिस्तारै एडुकेसनमा ट्रान्सफर सिफ्ट हुन थालेँ म चाहिँ होइन। एडुकेसन, रोबोटिक्स पनि इन्ट्रेस्ट थियो, एडुकेसन पनि इन्ट्रेस्ट भएको चाहिँ यो डिरेक्सनमा चाहिँ लागेको म चाहिँ।
इन्ट्रेस्टिङ। पछि फेरि आउँछु। अविनायक, यहाँको के छ?
मेरो चाहिँ खास इन्ट्रेस्ट चाहिँ सफ्टवेयर इन्जिनियरिङ नै थियो होइन। मलाई प्रोग्रामिङ चाहिँ पहिलेदेखि नै इन्ट्रेस्ट अलि लाग्थ्यो। त्यो भएर चाहिँ म बिएससी IT पढ्दै गर्दाखेरि चाहिँ मैले जोइन गरेँ। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ डियरवक भन्ने एउटा कम्पनी थियो, त्यहाँ चाहिँ ठ्याक्कै इन्टर्नसिपको चाहिँ around last year of my कलेजतिर चाहिँ अपर्च्युनिटी पाएँ, त्यहाँ गएर अनि मैले स्टार्ट गर्दै गर्दाखेरि चाहिँ लास्ट इयर पढ्दै र काम गर्दै गर्दा त्यसमा झन् इन्ट्रेस्ट बढ्दै गयो। अनि त्यहाँबाट 1 वर्ष 1.5 वर्ष जस्तोमा ग्रेजुएट हुँदा हुँदै चाहिँ ठ्याक्कै त्यो इन्डस्ट्रीमा चाहिँ आफूलाई मन लागेको चिजमा चाहिँ काम गर्ने मौका पाएँ। त्यही भएर पनि अलिकति फास्ट ट्र्याक पनि भयो कि जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। तर या, मेरो चाहिँ इन्ट्रेस्टै थियो।
त्यो सुरु गर्ने बेला बिएससी IT भन्नु, बिएससी IT सुरु गर्ने बेलाको फिलिङ के थियो? किन जोइन गर्नुभयो त्यहाँ?
ए, त्यो गर्दा चाहिँ मलाई चाहिँ कम्प्युटर साइन्समै के गरौँ भन्ने चाहिँ इच्छा थियो।
ए, ओके, पहिलेदेखि तपाईँको दिमागमा कम्प्युटर साइन्स थियो?
अब पहिला प्रोग्रामिङ अब भनौँ स्कुल पढ्दा क्यु बेसिक भन्ने पढ्थ्यौँ हामी होइन, त्यो गर्दाखेरि अलिकति इन्ट्रेस्टिङै लाग्थ्यो होइन। तर पछि अब प्लस 2 पढ्दाखेरि चाहिँ मेबी अब कम्प्युटर साइन्स पढिएन होइन, साइन्स पढ्दाखेरि त्यो अलिकति छुट्न गयो होला। तर त्यसमै के गरौँ भनेर अलिकति अब आफ्नो सर्कलहरूबाट पनि यो फिल्ड चाहिँ इन्ट्रेस्टिङ छ भन्ने अलिकति सुन्नमा आएको थियो। सो त्यो भएर पनि it kind of worked out.
Lovely. मैले विक्रमलाई त्यही क्वेसन सोध्न चाहेँ।
मेरो पनि काइन्ड अफ सिमिलर नै छ दाइको जस्तै स्टोरी चाहिँ। I think कम्प्युटरप्रति इन्ट्रेस्ट चाहिँ मेरो पनि स्कुलमा जब म 7 क्लासमा चाहिँ हाम्रो कम्प्युटर पढाइ हुन्थ्यो, त्यति बेला जब गएर फर्स्ट टाइम कम्प्युटर देख्यौँ, अनि कम्प्युटर त I think TV त हेरिराखेको हामीले, टेक्नोलोजीसँग त हामीहरू पहिलेदेखि इन्भल्भ नै थियौँ, फोन खेलाइराखेको, एउटा इन्ट्रेस्ट त कौतूहलता, त्यो एउटा इन्थुजियाजम त सधैँ नै थियो, कसरी हुन्छ होला यसमा भनेर। जब त्यो फर्स्ट टाइम कम्प्युटर देख्यौँ हामीले स्कुलमा, अनि त्यहाँ गएर हामीले कम्प्युटरलाई केही काम गर्न दियौँ र उसले काम गर्यो नि जब फर्स्ट टाइम, I think त्यहाँदेखि चाहिँ इन्ट्रेस्ट आयो, ओहो, हामीले कम्प्युटरलाई काम पनि गराउन सकिन्छ। दाइले क्यु बेसिक भन्नुभयो, हामीले पनि त्यही सिकेको थियौँ फर्स्ट चाहिँ। हामीले केही प्रोग्राम दिएर गर्न सकिसकेपछि ओके, यसबाट हामीले बनाउन सकिन्छ केही चिज भन्ने भयो। त्योभन्दा पनि अर्को इन्ट्रेस्ट चाहिँ हामी त सानोदेखि गेम खेल्ने नि त, एउटा गेम अर्को गेम, यो गेम बनाउनलाई चाहिँ आउनुपर्छ भन्ने चाहिँ थियो सधैँ। अनि मेरो इन्ट्रेस्ट चाहिँ सुरुमा गेम डेभलपमेन्टमा जान्छु, म गेमहरू बनाउँछु भन्ने थियो। तर बिस्तारै बुझ्दै गइसकेपछि अनि ग्रो हुँदै गइसकेपछि 12 पास गरेँ। अनि के पढ्ने त भन्दाखेरि चाहिँ मैले चाहिँ बिएससी सिएसआइटी पढेँ। There was engineering, computer engineering and there was BSc CSIT to choose from. मेरो रिजन सिएसआइटी पढ्नु चाहिँ it was more software focused. अनि मलाई चाहिँ मल्टिपल इन्जिनियरिङले अलिक धेरै एस्पेक्टहरू, इलेक्ट्रोनिक्स पनि कभर गरिराखेको हुन्छ, सफ्टवेयर पनि कभर गरिराखेको हुन्छ। I just wanted to focus on software because मेरो एम चाहिँ सफ्टवेयर डेभलपमेन्ट, फर्स्टमा गेम डेभलपमेन्ट थियो। तर जस जस पढ्दै गएँ, पढ्दै जाँदाखेरि चाहिँ हाम्रो कम्प्युटर नेटवर्किङ पढाइ हुन्थ्यो, सिस्टम लाइक अपरेटिङ सिस्टमहरू पढाइ हुन्थ्यो। I realized more than that, I am interested at system level things. मलाई लोवर लेभल थिङहरूमा चाहिँ काम गर्न रमाइलो लाग्छ। अनि जब म फिफ्थ सिक्स सेमेस्टरमा पुगेँ, I realized, okay, I don't want to be a software developer, rather I want to build platforms that will actually run these softwares. त्यो चाहिँ मेरो काइन्ड अफ इन्ट्रेस्ट नै थियो। अनि हल्का पछि अलाइनमेन्ट चाहिँ चेन्ज भयो, but yeah, that's kind of like how I got into this field.
निस्कुल कस्तो छ एक्सपिरियन्स?
ओके, सो मेरो चाहिँ खासै गाइडेड थिएन यो कुरा। प्लस 2 सकेपछि साइन्स पढेपछि कि डक्टर बनिन्छ कि इन्जिनियर बनिन्छ भन्ने कुरा थियो। यो समाजले नै होइन एउटा त्यस्तो एक्सपेक्टेसन
लगाइदिया हुन्छ होइन अलरेडी।
सो त्यति बेला पनि मैले चाहिँ ल एउटा टेक सेक्टरमा चाहिँ जानुपर्छ, बट कम्प्युटर इन्जिनियरिङ नै गर्ने भन्ने कुरा चाहिँ जस्तो मेरो डिसिजन थिएन पनि। धेरै जसो यस्तो सोच्दाखेरि चाहिँ साथीको लयलयमै आएको थियो। तर मेरो ब्याचलर्स पनि इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङमै थियो। त्यति बेला चाहिँ मैले के सोचेको थिएँ भन्दाखेरि सबैजना कम्प्युटर गर्छ, म चाहिँ अलिकति डिफ्रेन्ट गरौँ भनेर चाहिँ मैले इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन चुज गरेको थिएँ। मलाई फर्स्ट सेमेस्टरमा सी ल्याङ्ग्वेज हाम्रो फर्स्ट सेमेस्टर जुन यो कोर्स हुन्छ सबैले पढ्नुपर्ने, त्यो सिक्ने बित्तिकै मैले रियलाइज गरेँ कि होइन, I'm going to be a software engineer. I'll complete this इलेक्ट्रोनिक्सको degree, I'll gain the knowledge, but मेरो करियर चाहिँ म सफ्टवेयर इन्जिनियरमै गर्छु भन्ने कुरा चाहिँ मलाई फर्स्ट सेमेस्टरमा नै मैले डिसाइड गरिसकेको थिएँ। त्यसपछि चाहिँ अफकोर्स मैले 2008मा मास्टर्स गरेँ कम्प्युटर इन्जिनियरिङमा, अनि then started my career in Amneal Technologies and I've been in Amneal Technologies since then.
ग्रेट। सो हामी सबैका स्टोरी सुन्दाखेरि, सुनिसकेपछि हामी केही केही पहिलेदेखि अलिकति सोचेर सोचेर गर्दाखेरि पनि पछि फेरि करियर पाथ त चेन्ज हुने स्वाभाविक भयो। कोही कोही चाहिँ बाई एक्सिडेन्ट अथवा नसोचिकन वा त आएर यो ठाउँमा ल्यान्ड हुन पाएका छौँ। सो अल्टिमेटली यहाँहरू सबैले आइटीमा आफ्नो करियर देख्नुभयो, आइसिटीमा, IT इन्डस्ट्रीमा आफ्नो करियर देख्नुभयो। मलाई एउटा कुरा सोध्न मन लागेको चाहिँ, तपाईँहरू जे जे गरेर भए पनि जब तपाईँ IT इन्डस्ट्रीमा आइपुग्नुभयो, होइन, जता जुन जुन बाटोबाट पनि IT इन्डस्ट्रीमा आइपुगेपछि तपाईँहरूलाई के लाग्यो? जस्तो तपाईँले आफ्ना क्याम्पसका, युनिभर्सिटीका कक्षा कोठामा पढेका चिजहरू, त्यहाँ गरेका कतिपय प्र्याक्टिकल्सहरू र तपाईँको आफ्नो आफ्नो कम्पनीले काम गर्ने जुन चिजमा तारतम्यता, त्यो how aligned were the courses that you have learned and the practical work that you are doing, industry work that you are doing, कति अलाइन भेट्नुभयो? एनीबडी, यताबाट हेरौँ।
ओके, सो मलाई अहिले के लाग्छ भन्दाखेरि फर्स्ट डे म जबमा गएँ जब, होइन, त्यति बेला चाहिँ अफकोर्स प्रोग्रामिङ त सिकियो नै। मेन डिफ्रेन्स के लाग्यो भन्दाखेरि हामी ब्याचलर्स डिग्रीमा पढ्दाखेरि चाहिँ हामीलाई फन्डामेन्टल्स एन्ड प्रिन्सिपल्समा चाहिँ धेरै फोकस गराइन्छ, which is very good. तर त्यसको डिरेक्ट एप्लिकेसन चाहिँ खासै लाइक हामीले रिलेट गर्न सकेनौँ हाम्रो काममा नै। सो प्रोग्रामिङ त सिक्यो, तर लाइक C र C++ हामीले ब्याचलर्समा सिक्या हो, तर मैले करियर सुरु गरेँ C सार्पबाट। सो .NET र C सार्पबाट गर्दाखेरि चाहिँ ठ्याक्कै कलेजमा पढेको कुरा चाहिँ मैले अप्लाई गरिहाल्न चाहिँ सकिनँ त्यति बेला चाहिँ। तर few years down the line चाहिँ मैले त्यो रिलेट गर्न चाहिँ सकेँ। लाइक हुन्छ नि, यो पार्टमा चाहिँ why did I need to study operating system, why did I need to study data structure and algorithm भन्ने कुरा चाहिँ अलिकति पछि हाम्रो लेटर डाउन the करियरमा चाहिँ मैले अलिकति कम्प्लिकेटेड कामहरू गर्न थाल्दाखेरि चाहिँ I could relate. तर सुरुमा चाहिँ it was very difficult to like ठ्याक्क ट्रान्सलेट गर्नलाई चाहिँ।
विक्रमको यस्तो केही छ?
मेरो पनि काइन्ड अफ सिमिलर नै छ। मैले चाहिँ ब्याचलर्स पढ्दा पढ्दै हाम्रो सेभेन्थ सेमेस्टरमा इन्टर्नसिप हुन्थ्यो। लक्किली मलाई जो सरले पढाउनुहुन्थ्यो, उहाँ एउटा कम्पनीमा काम गर्नुहुन्थ्यो। अनि because I was kind of doing good at that particular domain, उहाँले चाहिँ मलाई फर एज एन इन्टर्न लिनुभयो कम्पनीमा। Then I went to the company. हामीले पढेको थियौँ डेटाबेस, नर्मलाइजेसन पढेको छ, होइन? Now I'm joining as a system administrator. मेरो करियर चाहिँ as a system admin start भएको थियो। मलाई जानु छ, त्यहाँ गएर काम गर्नु के पर्नेछ भन्दाखेरि चाहिँ मलाई डेटाबेस गएर होस्ट गर्नुपर्नेछ, सर्भर कन्फिगर गर्नुपर्नेछ, जुन त मेरो कलेजमा त पढाइएकै छैन। मलाई त नर्मलाइजेसन पढाइएको छ, डेटाबेस भनेको के हो इन्टरनल पढाइएको छ। सो एटलिस्ट यो पर्टिकुलर डोमेनमा चाहिँ I found a vast difference. हामीलाई धेरै चिजहरू पढाइएको हुँदैन हाम्रो करिकुलममा। यस, फाउन्डेसन हुन्छ, foundation is absolutely necessary, it holds up, पछि त्यही फाउन्डेसनल नलेज गएर इम्प्लिमेन्ट गर्ने हो। बट डाइरेक्टली इम्प्लिमेन्ट गर्ने फेजमा चाहिँ there was a huge gap. For example, हामीहरूले अटोमेसनको कुरा त्यति पढ्दैनथ्यौँ ब्याचलर्समा, हाम्रो सिलेबसमा अटोमेसन भनेर छैन। CI/CD pipeline भनेको के हो छैन, बट मलाई कम्पनीमा जानु छ, गएर मलाई त्यो इम्प्लिमेन्ट गर्नु छ, भोलि प्रोजेक्ट डेलिभर गर्नुपर्ने छ, विक्रम, write a CI/CD pipeline भनेपछि अब I had to spend another significant time just learning that. If I had already learned that in my university, मेरो डिग्रीले दिएको भए चाहिँ I think that would have been much easier गरेर डाइरेक्टली इम्प्लिमेन्ट गर्नुलाई चाहिँ। I think yes, those kind of gaps चाहिँ मैले फिल गरेको थिएँ।
अभिनय?
हजुर, मेरो केसमा पनि अलि सिमिलरै छ, होइन। जस्तो अब मैले the first project I worked on, त्यो चाहिँ अब एउटा HL7 भन्ने एउटा मेसेज फर्मेट हुन्छ, त्यसको पार्सर लेख्नुपर्ने थियो इन्टर्न भएर ठ्याक्कै सुरु गर्दाखेरि नै, होइन। अनि अब त्यो गर्दाखेरि चाहिँ अब भनौँ न, अब तपाईँको अपरेटिङ सिस्टम लिनक्स पनि चलाउन सिक्नु पऱ्यो, लिनक्स सर्भरमा गएर होस्ट गर्नु पऱ्यो। अब जुन चाहिँ अब मेबी कलेजमा चाहिँ अब थ्योरी पढाइन्थ्यो, that really helped, होइन, त्यो पनि चाहिन्छ फेरि फाउन्डेसनको लागि चाहिँ। तर अब टिममा काम गर्नु पऱ्यो, होइन, त्यतिखेर गिट थिएन, सबभर्जन भन्ने भन्थ्यो, होइन, सबभर्जन चलाएर कसरी मल्टिपल पिपलहरूसँग काम गर्ने, त्यसपछि कोड रिभ्यू भन्ने कुरा हुन्थ्यो होला। सफ्टवेयर इन्जिनियरिङको प्रिन्सिपल्सहरू चाहिँ एक्चुअल इम्प्लिमेन्टेसन गर्दा चाहिँ कसरी चाहिँ काम गरिन्छ भन्ने कुरा चाहिँ अलिकति त्यहाँ गएर अन the fly सिक्नु पऱ्यो, होइन। अब बिसाइड्स that अब नयाँ डोमेन सिक्ने, आफै भनौँ न, nothing is handed to you, होइन, आफै R&D गरेर चाहिँ फिगर आउट गर्नु सक्नुपर्ने कुराहरू त्यो चाहिँ अब सिक्दै जाने नै कुरा भयो। तर I think त्यहाँ चाहिँ अलिकति ग्याप चाहिँ फिल गरेको थिएँ मैले।
रोजेशको त हुन त ब्याकग्राउन्ड बिल्कुल फरक भनिएपछि फरक त त्यत्तिकै पनि भइहाल्यो, होइन? मेकानिकल इन्जिनियरिङबाट AI, हुन त रोबोटिक्स थियो, तैपनि what are the difference that you found?
So मैले प्रोग्रामिङ चाहिँ मोस्टली अनलाइन कोर्सेसबाट सिकेँ। ओके। मेरो ओभरअल एक्चुअली क्लासरुम चाहिँ अनलाइन कोर्सेस नै भयो। कोर्सेरा आउनुभन्दा अगाडिदेखि नै मैले अनलाइन कोर्सेस गर्न थालेको थिएँ। अनि मलाई एकदम इन्गेजमेन्ट चाहिँ लागेको थियो कि त्यहाँ एमएल ड्यास क्लास भनेर आउँथ्यो सुरु फर्स्टमा चाहिँ कोर्सेराको अगाडि प्रिकर्सर। अनि त्यो गर्दाखेरि मसिन लर्निङ एकदम रमाइलो लागेको थियो मलाई पढ्न चाहिँ, होइन। प्रोग्रामिङ एकदम रमाइलो छ भनेर थाहा पाइसकेको थिएँ। मल्टिपल प्रोग्रामिङ ल्याङ्ग्वेज पनि सिकेँ त्यो बेलामा कलेज आउनु जोइन गर्नु अगाडि नै। सो त्यो कारणले चाहिँ मेकानिकल गरेको मैले चाहिँ, होइन, आफै पढौँला कम्प्युटर साइन्स चाहिँ भनेर। अनि काम गर्दाखेरि चाहिँ ब्याकग्राउन्डमा चाहिँ मेरो ग्याप चाहिँ थियो, टन्नै ग्याप थियो, किनकि अब डिजाइन प्याटर्न्सहरू केही पनि गराएको थिएन मैले, होइन। हुन त कलेजमा पढाउँदैन पनि रहेछ है, म पछि मात्र थाहा पाएँ कलेजमा पढाउँदैन पनि रहेछ, डिजाइन प्याटर्न्स पढाएको थिएन। अनि कति धेरै चाहिँ अब हुन चाहिँ लिनक्स पनि चलाइसकेको थिएँ, तर जुन चाहिँ थ्योरिटिकल ग्याप्सहरू चाहिँ अलिअलि ग्याप्सहरू चाहिँ ठाउँ ठाउँमा थियो, होइन, ग्याप्सहरू चाहिँ फुलफिल गरेँ। तर जुन जुन ग्याप थियो त्यो चाहिँ मैले अनलाइन कोर्सेस गरेर फुलफिल गर्दै गएँ। अनि कलेजमा मलाई के फरक लाग्यो, अनलाइन पढिसकेपछि कलेजमा सी भन्ने प्रोग्रामिङ मेरोमा पनि थियो, होइन, सी प्रोग्रामिङ पढेँ। अनलाइन पढ्दाखेरि र क्लासमा पढ्दाखेरि कम्प्लिटली फरक भयो क्या। अनलाइन एप्लिकेसन पनि गराउनु भइसकेको थियो, तर यहाँ क्लासरुममा एउटा त्यो लुपिङबाट पढाउँदैमा यो दुई तिनवटा क्लास जान्थ्यो, कति धेरै टाइम वेस्ट भयो जस्तो लाग्थ्यो क्या मलाई, किनकि अलरेडी आइसक्यो, अलिकति स्लो पेसमा गयो जस्तो लाग्थ्यो मलाई चाहिँ। अनि यसलाई कसरी इम्प्रुभ गर्नुपर्छ भनेर चाहिँ मैले त्यो बेलादेखि सोच्दै गर्थेँ कि एप्लिकेसन पुगेन, होइन। अनि अहिले आउँदाखेरि चाहिँ त्यो अलिअलि चेन्जेस गर्दै ल्याइरहेको छु म चाहिँ।
रोशनजी, के छ?
मेरो पनि रोजले भने जस्तै इन्टायरली डिफ्रेन्टबाट ठ्याक्कै अर्कोतिर सिफ्ट भयो जस्तो फिल भयो। यता इलेक्ट्रोनिक्सबाट आइटीमा आउँदा आउँदै, दो it seems similar होइन, तर म करिकुलम हेर्दै गर्दा र मैले जे आएर as a security engineer join गरेको मैले गार्ड सिक्समा, त्यो हुँदै गर्दाखेरि सिक्युरिटीका कोर कन्सेप्ट्सहरू, फन्डामेन्टल्सहरू त हाम्रो सिलेबसमा थिएन। कम्प्युटर नेटवर्क्समा अलिकति कुराहरू एकजना सरले चाहिँ आउटसाइड अफ the course गरेर पनि म तिमीहरूलाई केही कुरा सेयर गर्छु भनेर सेयर गर्नुभएको सानो कन्टेन्ट थियो। तर त्योभन्दा बाहेक मैले ठ्याक्कै रिलेट गरेर अब म चाहिँ एज अ सिक्युरिटी इन्जिनियर चाहिँ यता काम गर्छु भनेर भन्दै गर्दाखेरि चाहिँ त्यो मेरो लर्निङ कर्भ चाहिँ एकदम धेरै स्टिप भयो। Given that I transition from electronics and communication, that might be usual also, होइन। तर यता लर्निङ कर्भ चाहिँ एकदम स्टिप। साइबर थ्रेट एनालाइसिसको कुराहरू, सिक्युरिटी एसेसमेन्टका कुराहरू, भल्नरेबिलिटी एसेसमेन्ट, पेनिट्रेसन टेस्टिङका कुराहरू, जुन चाहिँ मैले ब्याचलर्स डिग्रीमा पढेको थिएन। सो त्यो ठाउँमा चाहिँ आएर मैले काम गर्न स्टार्ट गरेँ, होइन। सो लर्निङ कर्भ चाहिँ यता एकदम स्टिप भयो।
त्यो त कम्प्युटर इन्जिनियरिङ पढायो भने नि पढाउने बेला थिएन त्यो बेला। खासै ती चिजहरू थिएन।
हुनसक्छ सर। त्यहाँ ठ्याक्कै कोर कन्सेप्ट्सहरूका कुराहरू, फाउन्डेसन त ओभियसली केही न केही कोर्सहरूमा, जस्तो अपरेटिङ सिस्टम्स हुनसक्छ, कम्प्युटर आर्किटेक्चर एन्ड डिजाइनका कुराहरूमा, त्यसपछिबाट के हुनसक्छ अर्को, कम्प्युटर नेटवर्क्सका कुराहरूमा केही फन्डामेन्टल्स कुराहरू त स्टिल पनि इन्क्लुड गर्नुभएको होला। तर त्योभन्दा बाहेक प्र्याक्टिकल्ली जुन त्यो कोर्स पढिसकेपछि म एज अ सिक्युरिटी इन्जिनियर नै हुन्छु भन्दै गर्दाखेरि चाहिँ त्यो ग्याप चाहिँ अभियसली फिल गर्न सक्छ स्टुडेन्ट्सहरूले।
सो यो फाउन्डेसन कुरा गर्दाखेरि जस्तै मेकानिकल इन्जिनियरिङबाट आएँ नि त। सो बेसिकली फाउन्डेसन चाहिँ हामीले जुन इन्जिनियरिङ पढे पनि केही न केही फाउन्डेसन बिल्ड गर्छौँ क्या। हाम्रो वे अफ थिङ्किङ चाहिँ लर्न गर्नुपर्ने कुरा रहेछ त्यहाँ जस्तो लाग्छ मलाई, होइन। अनि त्यो सिस्टम लेभलमा सोच्ने, अलिक हायर लेभलमा सोच्ने, अनि अलिकति म्याथमेटिकल हुन्छ नि इक्वेसन्सहरू बुझ्ने। मैले बेसिकली यो फ्युज मसिन्सको इन्टरभ्यूमा मलाई स्टार्टिङमा क्वेसन दिनुभयो भने यो म्याथमेटिकल इक्वेसन छ, यसलाई हामीले कोडमा ल्याउँदाखेरि कसरी इम्प्लिमेन्ट गरिन्छ, होइन, त्यस्तो त्यस्तो क्वेसन्सहरू गरिन्थ्यो, सोधिन्थ्यो क्या पहिला। किनकि त्यो बेला त पाइटर्च आएको थिएन, होइन, कति धेरै कुरा चाहिँ हामीले म्यानुअली नम्पाईबाट लेख्नुपर्ने जस्तो सिनारियो छ कि। सो त्यस्तो लर्निङ चाहिँ अरू मेकानिकल डोमेनबाट आयो, म्याथमेटिक्स पढेको भए पनि एन्सर चाहिँ गर्न सक्ने एबिलिटी चाहिँ थियो, तर प्रोग्रामिङ अलिकति सिक्नु पऱ्यो, त्यस्तो फाउन्डेसन चाहिँ सिकिन्थ्यो।
म यसमै क्याच गर्न खोजेँ, रोजेसले चाहिँ इन्टरभ्यू क्वेसनबाट भन्नुभयो होला, इन्ट्रेस्टिङ लाग्यो। तपाईँहरू सबै इन्टरभ्यू लिनुभएको छ होला है आफ्नो इन्टेकहरूलाई पक्कै पनि, होइन? तपाईँहरूले आफ्नो आफ्नो डोमेनमा इन्टरभ्यू लिँदाखेरि के एक्सपेक्ट गर्नुहुन्छ? जस्तो फर इक्जाम्पल आजको दिनमा ल अब एउटा क्लाउड इन्जिनियरिङ अथवा क्लाउड आर्किटेक्चर समथिङ केही एउटा पोजिसनमा इन्टरभ्यू लियो भने what you try to see in that young फ्रेसरको जुन दिमागमा के निकाल्न खोज्छौँ हामी इन्टरभ्यूबाट?
अहिलेको करेन्ट कन्टेक्स्टमा चाहिँ because mostly education background चाहिँ थ्योरिटिकल नै छ, होइन। सो हामीलाई चाहिँ एसेस गर्नको लागि चाहिँ अलि अप्ठ्यारो हुन्छ, होइन। नर्मली हामीलाई इन्डस्ट्रीलाई चाहिने चिज चाहिँ अलिक फरक हुन्छ। फर इक्जाम्पल लिनक्समा गएर मानौँ एन्जिनिक्स भन्ने एउटा सर्भर चाहिँ कसरी होस्ट गर्छ होला भन्ने चाहिँ क्वेसन हुनसक्छ। लोड ब्यालेन्सर कसरी सेटअप गर्छ होला भन्ने चाहिँ हाम्रो रिक्वायरमेन्ट हुनसक्छ, होइन। तर अब फ्रेसरलाई लिने र पछि अलि एक्सपिरियन्सलाई लिने चाहिँ अलि तरिका फरक हुन्छ। फ्रेसरलाई लिँदाखेरि चाहिँ we are kind of forced to stick to fundamentals नै। अब उसले कलेजमा एटलिस्ट पढेको चिज चाहिँ राम्ररी पढेको छ कि नै मात्र भनेर चाहिँ हामीले जज गरेर लेख्छौँ, होइन। But that does not translate to work पछि आउँदाखेरि चाहिँ। अहिले इभ्यालुएट गर्ने तरिका चाहिँ त्यो हुन्छ, होइन। बट अहिले सो त्यो लेभलको स्टुडेन्टलाई हेर्दा चाहिँ उनीहरूको problem solving capability, like foundational knowledge कतिको स्ट्रङ छ, तिनी चिजहरूलाई चाहिँ बढी फोकस गरिराखेको हुन्छौँ हामीले फ्रेसरलाई लिँदा। बट त्यही चिज हल्का एक वर्ष काम गरेको मान्छे छ भने चाहिँ what you expect is Has this person actually implemented these things practically? क्लाउडमा गएर एउटा स्केलेबल क्लाउड आर्किटेक्चरमा काम गरेको छ त? मल्टिपल, लाइक मानौँ थाउजन्ड, टेन्स अफ थाउजन्ड्स युजर्सलाई डाउन नभइकन ह्यान्डल गर्न सक्ने सिस्टम बनाएको छ त? सो त्यो काइन्ड अफ पाटोमा चाहिँ हामीहरू सिफ्ट हुन्छौँ कुनै मान्छेलाई चाहिँ हामीले लाइक इन्टरभ्यू लिएर जज गर्दाखेरि चाहिँ।
कसो केही फरक छ यसमा?
म स्लाइटली यसमा एड गर्दा, मैले चाहिँ अब जस्तो इन्टरभ्यूहरू गर्दाखेरि चाहिँ जेनरली अब सिभीमा फोकस्ड भएर, जस्तो उसले सिभीमा लेखेको कुरा चाहिँ कतिको डेप्थमा बुझेको छ, त्यो चाहे एक्सपिरियन्स चाहिँ मान्छे होस् or like fresh out of college मान्छे होस्, होइन? अनि मल्टिपल वाइजको आन्सर गर्न सक्छ कि सक्दैन भन्ने यो एउटा त्यो I think that helps, होइन?
सो सिभीमा अलिक फेक गरेको छ भने त्यही फसाउने हो।
अर त्यो भन्दा पनि लाइक उसले कति डिपमा बुझेको छ, होइन? मैले प्रोजेक्ट गरेको छु भन्दाखेरि जेनरली अब चारजना मिलेर गरेको छ भन्ने खालको कुराहरू आइरहेको हुन्छ नि, होइन? अनि सो तिम्रो पार्ट के थियो त भन्नेबाट सुरु गरेर त्यो that helps, होइन? अनि अर्को चाहिँ on the fly logical thinking र प्रब्लम सल्भिङ भनौँ न, नयाँ प्रब्लम फ्याल्यो अनि उसले कसरी ह्यान्डल गर्छ, होइन? अनि उसले एकदमै गाह्रो प्रब्लम पनि does that person give up or like keep at it, होइन? त्यो उसले हात उठाइदिने एटिट्युड छ कि होइन, उसलाई चाहिँ त्यसमा चाहिँ अलिक ग्रिट देखाउँछ कि देखाउँदैन, त्यो पनि like outside the hard skills, होइन? यो कुराहरू पनि चाहिँ असेस गर्दा चाहिँ हेल्प।
या, हाम्रो पनि अलमोस्ट सिमिलर नै छ। हामी सिभीमा डिपर डाइभ गर्छौँ यसरी नै, होइन? प्रोजेक्ट गर्दाखेरि अब मोस्टली प्रोजेक्टको फाउन्डेसनल आइडियाजहरू, होइन, फाउन्डेसनल नलेज छ कि छैन त, यो यस्तो यस्तो प्रोजेक्ट बनाएको छ, उसले ओभरअल हुन्छ नि रिपोर्ट्स अनुसारले सबै भन्न सक्छ, तर रिपोर्ट्समा उसले यस्तो मोडल युज गरेछ भने चाहिँ त्यो मोडल स्पेसिफिक क्वेसन्सहरू गर्न सक्छ सक्दैन, त्यो कुरा हेर्छौँ। उनीहरूले फाउन्डेसन बुझाएको छ कि छैन त्यो कुरा चाहिँ इभ्यालुएट गर्छौँ। अनि कहिले कहिले फाउन्डेसन म्याथ पनि हुनसक्छ। अनि अब यता चाहिँ एआईको साइडमा चाहिँ अहिले एउटा डेभलपमेन्ट साइड पनि छ, होइन, जुन चाहिँ हामीले एआई इन्जिनियरिङ गर्छौँ भनेर पनि छ, अर्को रिसर्च साइड पनि छ क्या। रिसर्च साइडमा गर्दाखेरि चाहिँ हामीले म्याथमेटिक्स चाहिँ सोधिदिन्छौँ सिधै, होइन, म्याथमेटिक्स यो क्वेसन दिन्छौँ, यो एन्सर गर्न सक्छ सक्दैन, अनि त्यो तरिकाले पनि अगाडि बढ्छौँ हामी चाहिँ।
सेम, ठ्याक्कै हो, सिभीमा विशेष फोकस रहन्छ नै हाम्रो पनि, प्लस फन्डामेन्टल। किनभने ठ्याक्कै अब सिक्युरिटी सबै कुरा पढाइसकेको हुँदैन, त्यो फाउन्डेसन चाहिँ कतिको जानेको छ, त्यो फाउन्डेसन जानेको छ भने एज एन एसोसिएट उसले आएर काम गर्न सक्छ। तर अघि विक्रमले भने जस्तै के चाहिँ स्टिल पनि रहन्छ भने अनबोर्डिङमा एकदमै धेरै हाम्रो रिगरस, के भन्छ, टाइम इन्भेस्ट चाहिँ हुन्छ अहिलेको अवस्थामा।
हामीमा चाहिँ बिकज हामी चाहिँ धेरै जस्तो software development with few team मेम्बर्समा चाहिँ छ क्या, हामी चाहिँ सफ्टवेयर डेभलपमेन्ट गर्दाखेरि। सो हामी चाहिँ के पनि हेर्न चाहन्छौँ भन्दाखेरि, when they are explaining the CV on the projects that they work on, होइन, do they focus on just like the technical bits only कि they also try to ask question, यो सफ्टवेयरले चाहिँ के प्रब्लम सल्भ गर्न खोजेको थियो, why was it built in the first place? कस्तो मोडालिटीहरूमा काम हुन्छ भन्दाखेरि एउटा चाहिँ आउँछ स्पेसिफिकेसन आउँछ, बिजनेस स्पेसिफिकेसन आउँछ, टेक्निकल स्पेसिफिकेसन आउँछ, उसको काम इम्प्लिमेन्ट गर्ने मात्रै हो, नो क्वेसन्स आस्क्ड भन्ने एउटा मोडालिटी हुन्छ। हामी चाहिँ एक्स्ट्रा के सोध्न खोज्छौँ भन्दाखेरि, do you understand like हुन्छ नि, who are the audience will be using this software, के प्रब्लम यसले सल्भ गरिरहेछ, होइन? त्यो जानेको छ भने चाहिँ what we expect भन्दाखेरि बिजनेस स्पेसिफिकेसन्सभन्दा बाहिर गएर पनि उसले सोध्छ है, not just about technical how, why is it been built भन्ने कुरा पनि उसले सोध्छ भन्ने चाहिँ स्किल एउटा हामी खोज्छौँ। अफकोर्स लाइक सबैबाट पाइँदैन, बट त्यो नआएको मान्छेलाई पनि हामी चाहिँ त्यसरी सोच्नुपर्छ है। Like, it's not just about कि ए सिनियरले यो गर भन्नुभएको छ र म यो गर्छुमा मात्रै सीमित हुनु हुँदैन, बिकज त्यसमा मात्रै सीमित भइराख्यो भने चाहिँ इयर्स अफ एक्सपिरियन्स चाहिँ बढिरहेको हुन्छ, तर इयर्स अफ नलेज र हुन्छ नि होराइजन चाहिँ कहिले पनि बढ्दैन। सो त्यसरी चाहिँ हामी ग्रुम पनि गर्न खोज्छौँ।
कहिलेकाहीँ त फेरि हामीले सिभीमा मात्र फोकस गर्दैन, सिभीमा खासै केही नहुने पनि हुन्छ कुनै कुनै, तर उनीहरूको हुन्छ नि क्युरियोसिटीनेस, होइन, लर्निङ एबिलिटी पनि राम्रो देखिन्छ कहिलेकाहीँ। त्यो धेरै जसो सिभीमै देखिन्छ, लर्न गर्न सक्ने एबिलिटी त सिभीमै देखिन्छ, उनीहरूले एक्स्ट्रा करिकुलरली धेरै कुरा सिकिरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ इन्टरभ्यू गर्दाखेरि पनि उनीहरूको लर्निङ एबिलिटी रेकग्नाइज हुन्छ कि, अनि त्यसलाई त्यो पनि कहिलेकाहीँ कन्सिडर गरिन्छ।
यो सिभीको कुरा गरिराख्दाखेरि चाहिँ, फ्रेसरको कुरा गर्दाखेरि चाहिँ फ्रेसरको सिभी चाहिँ एकदम लिमिटेड नै हुन्छ मोस्टली, होइन? सो हामीले चाहिँ के पनि हेर्छौँ भन्दाखेरि, has that person gone beyond उसको curriculum and done additional things? आफूले केही प्रोजेक्ट गरेको छ त, आफूले केही लिड लिएर एक्चुअलीमा that's something that stands out क्या हाम्रो लागि चाहिँ फिगर आउट गर्दाखेरि। And there are very few people who actually do that, but if someone does that, he clearly stands out त्यो CV.
Freshers, one lesson from you.
अब जाँदाखेरि आफ्नो कोर्स सिलेबस मात्रै लिएर नजानु, त्योभन्दा एक्स्ट्रा केही छ भने त्यो सिभीमा लिएर जानु।
जस्तो दुईटा टर्मिनोलोजी छ हामीले युज गर्ने, अबभ एन्ड बियोन्ड, अर्को चाहिँ एक्सट्रिम ओनरसिप।
ओके।
यो दुईटा केपेबिलिटी चाहिँ राखेर जान्छ भने चाहिँ you get hired.
Okay, म एउटा तपाईँहरूसँग के गफ राखौँ, मैले दुईटा कुरा पाएँ कि अघि हामी के भन्दै थियौँ भने युनिभर्सिटीमा सी, C+ पढाए, मलाई C सार्पमा प्रोजेक्ट गर्नु पर्यो, which was quite difficult. Normalization डेटाबेसमा 1NF, 2NF गरियो, तर उहाँ गएर मलाई डेटाबेस कन्फिगर गर्नु पर्यो अथवा मलाई चाहिँ एउटा CI/CD पाइपलाइनमा चाहिँ लेख्नु पर्यो, अटोमेटेड रूपमा चाहिँ मेरा डिप्लोयहरू गर्नु पर्यो, पार्सिङ गर्नु पर्यो, गिट चलाउनु पर्यो, होइन, विभिन्न खालका चिजहरू गर्नु पर्यो। Or all of the sudden मलाई चाहिँ यो डिजाइन प्याटर्नको कुरा थाहा पाउनु पर्यो, ब्ला ब्ला ब्ला, यस्ता धेरै कुराहरू यहाँले भन्नुभयो। अर मलाई चाहिँ एन्जिनेक्स सर्भरमा लगेर अनि त्यहाँको टपमा चाहिँ एप्लिकेसनहरू डिप्लोय गर्नु पर्यो। अब हाम्रो निड यो छ भनिरहेका छौँ हामीले। भर्खर म तपाईँहरूलाई हायर गर्दा के सोध्नुहुन्छ भनेर सोद्धाखेरि तपाईँले के भन्दै हुनुहुन्छ मलाई भने, त्यही हो, फन्डामेन्टल हो, प्रब्लम सल्भिङ नेचर हो, यताउति हो भनेको कोर फाउन्डेसन हो, म्याथमेटिक्स हो भनिराख्नु भएको छ। सो तपाईँको इन्डस्ट्रीको निड अनुसार हाम्रा इन्टरभ्यू नगइरहेका हुन् कि, अर तपाईँले अलरेडी हात उठाउनु भयो, यो जसरी पनि मेरो खोजे त पाइँदैन, कम्ती पनि एबिलिटी टु लर्न चाहिँ खोजिरहेको हो भने जस्तो हो। What is this?
So yeah, of course, like, हामी चाहिँ हामीले एक्सेप्टै गरिसकेका छौँ कि होइन, यो रेडिमेड हाम्रो युनिभर्सिटीबाट आएकोले चाहिँ ठ्याक्क फिट भइहाल्दैन। हामीले केही नभए पनि 3देखि 6 महिना त्यो मान्छेमाथि धेरै मेहनत गर्नै पर्छ। अब हामी के हेर्छौँ भन्दाखेरि त्यो हामीले मेहनत गरेको चाहिँ हामीले नै फल पाउँछ कि पाउँदैनौँ भनेर चाहिँ हामी हेरेर जान्छौँ त्यो पार्टमा चाहिँ। सो उसको हामी कति चाहिँ एड अन गर्नुपर्छ त्यो मान्छेमा, कति टपअप गर्नुपर्छ एफर्ट, त्यही नै हेर्छौँ।
ओके, सो टपअप गर्ने पक्का हो। अन्डरग्र्याड गरेर आएको मानिसमा हामीले खोजेको चिज भेटाउँदैन, त्यो स्योर भयो।
भेट्टाउँदैन भन्दै गर्दा पनि अहिले जुन मोडलमाबाट हामीले अन्डरग्र्याडहरू पाइरहेको छौँ नि, त्यो मोडलमा जाने हो भने चाहिँ ठ्याक्क हामीलाई के चाहिएको छ, आज भोलिदेखि आएर हाम्रो टिममा बसेर उसले कन्ट्रिब्युट गर्छ भन्दै गर्दाखेरि चाहिँ त्यो स्टेट चाहिँ छैन अहिलेको लागि। अहिले चाहिँ हामीले त्यही भएर इन्टरभ्यूमा पनि फोकस फन्डामेन्टललाई किन फोकस गरिरहेको छौँ भने यदि त्यति कुरा जानेको छ भने उसलाई हामीले 3 महिना 6 महिना जति चाहिँ अलिकति अनबोर्ड गर्न सक्यौँ भने he or she can produce the result भन्ने हो।
त्यो मोडल भनेको के? अघि तपाईँले यो मोडल भन्नु, जुन मोडलबाट भन्दै हुनुहुन्थ्यो नि, के मोडल भन्नु?
अहिले जुन हाम्रो जस्तो इन्जिनियरिङ, IT जुन तरिकाले हामीले कोर्स सञ्चालन गरिरहेको छौँ नि, प्र्याक्टिकल एस्पेक्ट्समा जुन हामीले खोजिरहेको छौँ अहिले इन्डस्ट्रीमा खोजे अनुसारको सिकाइ भएर ठ्याक्कै इन्डस्ट्रीमा आइ नसकेको स्टुडेन्टको लागि चाहिँ मैले त्यो मोडल भन्न खोजेको मैले। किनभने जुन कोर्समा हामीले काम गरिरहेको छौँ, जुन तरिकाले हामीले सोचेर यो कोर्स डिजाइन गरिरहेको छौँ र जुन तरिकाले अहिले एकाडेमिक्स रन भइरहेको छ, सो त्यो डिफ्रेन्सेसको कुरा गर्नु खोजेको मैले मोडलमा चाहिँ।
हामीहरूले पनि जस्तै लिपफ्रगमै हामीहरूले फेलोसिप भनेर रन गर्छौँ। सो फेलोसिप प्रोग्राम चाहिँ हाम्रो युजली 3 मन्थ्सको ड्युरेसनको लागि प्लान गरिराखेको हुन्छौँ। बट त्यो फेलोसिपमा अप्लाई गर्दाखेरि चाहिँ of course there is a lot of product that's coming out of the हाम्रो एजुकेसन सिस्टमबाट IT फिल्डमै। सो लास्ट ब्याचकै कुरा गर्दाखेरि चाहिँ we kind of like took CV and like from almost a little more than 1000 people. हामीले त्यसलाई स्क्रिन now सिभीमा अघि नै मैले भने जस्तै कुरा, there is nothing क्या, लाइक it's very limited. अनि सबै 1000लाई चाहिँ एसेस गर्न गाह्रो पनि हुन्छ नि त, 1000लाई कसरी एसेस गर्ने? एन्ड फर्स्ट स्क्रिनिङ सिभी नै हुन्छ फर्स्ट राउन्ड चाहिँ। अन्त सिभीबाट स्क्रिन गर्दाखेरि चाहिँ हामीले त्यसलाई सिभी स्क्रिन गरेर डाउन टु अलमोस्ट 400मा झार्छौँ। ओके, अनि 400मा झारिसकेपछि फेरि वान राउन्ड अफ सिभी स्क्रिनिङ हुन्छ। अनि 200-300 पिपलको चाहिँ अनि हामीले इक्जाम लेख्छौँ, 300 टु 400 पिपलको एक्चुअल इक्जाम। अब यो इक्जाममा चाहिँ अगेन त्यही लिमिटेसन छ, we have to cover their foundation के कोर्स फाउन्डेसन कतिको स्ट्रङ छ भनेर मात्रै हेर्छौँ त्यो इक्जाममा चाहिँ। Once we have done that, त्यहाँबाट फेरि फर्दर डाउन भएर लाइक 70 टु 80 पिपलहरू चाहिँ we select for interview. Then हो त्यो इन्टरभ्यूमा चाहिँ is this person एटिच्युडको कुराहरू अनि अलरेडी भएको उसको नलेजको कुराहरू र स्किलहरू चाहिँ we try to assess that. फाउन्डेसनलको कुराहरू अगेन इन्टरभ्यूबाट नै स्किल लाइक एसेस गरेर we narrow it down to almost 15 to 20 peoples. Then we run fellowship on that. अब यसले चाहिँ के सिग्निफाई गर्छ मेरो विचारमा चाहिँ भन्दाखेरि चाहिँ we are generating products, but gap चाहिँ छ इन्डस्ट्रीमा, लाइक सरी हाम्रो सिस्टममा चाहिँ, एजुकेसन सिस्टममा, जसले गर्दाखेरि चाहिँ त्यो क्वालिटी प्रडक्ट चाहिँ हामीले लार्ज स्केलमा लिन सकेको छैनौँ। एन्ड the demand actual हामीलाई लाइक कम्पनीमा सेल गर्नुपर्ने चाहिँ इफ हामीले राम्रो प्रडक्ट पाउँथ्यौँ भने 20वटा छान्दाखेरि 20वटै लिख्थ्यौँ होला कि। त्यो 20वटाबाट पनि we kind of go down, we have to go down to like 7, 8, 10 people म्याक्सिमममा। त्यो चाहिँ न युजली 5 पिपलमा न्यारो डाउन हुन्छ। Now 1000 to 5, that's a huge gap, and that's because उनीहरूले पहिलेदेखि नै स्किल बिल्ड गर्न सकेको थिएनन्। आफूहरूले थ्योरीमा मात्र अड्किए, इक्जाममा मार्क्स लिएर आउनु मात्र उनीहरूको फोकस भयो, किनकि त्यही नै प्यारेन्ट्सको एक्सपेक्टेसन त्यही छ, टिचरहरूको एक्सपेक्टेसन त्यही छ, हाम्रो एजुकेसन सिस्टमको एक्सपेक्टेसन नै त्यही छ कि मार्क्स लिएर तिमी खतरा हो भनेर, होइन? But that does not resonate directly, correlate चाहिँ गर्दैन कि तिमी इन्डस्ट्रीमा बिक्छौ, मार्क्स राम्रो छ भन्दैन। And that's kind of a situation we are in. अब त्यसबाट हामीले जब त्यहाँबाट पनि हामीले छानेर अब फेलोसिप रन गर्छौँ 3 महिनाको, त्यसपछि पनि हामीले जब कम्पनीमा हायर गर्छौँ, अब त्यसपछि as a ASE, they are still not ready. त्यो 3 महिनाको कोर्सले पनि इनफ चाहिँ हुँदैन for us to make them sellable in projects. Then we teach, like उनीहरूलाई स्टिल बेन्चमै राखेर we teach them additional 3 months. अनि अर्को ग्याप चाहिँ अघि मैले रिपिट गरेको चाहिँ क्लाइन्टको एक्सपेक्टेसनको कुरा आउँछ। क्लाइन्ट एक्सपेक्ट्स आएर प्रोजेक्टमा डेलिभर गर्नु। Client is running a business, right? They expect के आएर उसले डेलिभर गर्न सकोस् प्रडक्टमा भनेर। हाम्रो त फाउन्डेसन खतरा छ, त्यो भन्दैमा त we can't sell that product मार्केटमा। त्यो भइसकेपछि त that student, that particular student who has studied for 4 years, आएर 3-6 महिनाको फेलोसिप गरिसक्यो, they still have to wait like to get into real project because again there is a skill gap. उनीहरूले अझै सिक्न धेरै चिज बाँकी छ। सो 4 वर्ष पढ, त्यसपछि अर्को 1.5 वर्ष चाहिँ you spend time learning, then you become sellable in the like actual market. So I think that's a real gap current हाम्रो एजुकेसन सिस्टमले चाहिँ क्रिएट गरिराखेको चाहिँ। एन्ड यस, एक दुईजना विद्यार्थी, 10-15 जना चाहिँ they are smart, they learn themselves, त्यस्तो मान्छेहरू हुन्छन्। But I don't think we are catering the 10-15 जना नि त। We want to, हामीले त एउटा देशमा सबैजनाले चाहिँ इक्वल अपर्च्युनिटी पाउनुपर्छ भन्ने कुरा छ। So when we are trying, हामीले एभरेज स्टुडेन्टलाई पनि त कन्सिडर गर्नु पऱ्यो, who has just studied, उनीहरूलाई पनि त क्यापेबल बनाउनु पऱ्यो। सो त्यो पाटोमा जाँदा चाहिँ I think that's like missing a lot.
बडा डेन्जर कुरा गर्नुभयो तपाईँले। एकजना विद्यार्थी 4 वर्ष इन्जिनियरिङ, IT, computer science केही पढेर अनि त्यो प्रोडक्टिभ सेलेबल हुनको लागि 1.5 वर्षसम्म पनि लाग्न सक्दो रहेछ।
एआईमा झन् बढी लाग्न सक्छ।
ओके, बेसी लाग्छ।
बेसी लाग्छ।
म दुईटा कुरा अझ एड गर्न चाहन्छु क्या, होइन? एउटा चाहिँ प्रोफेसनलिजम सिकाउने, होइन? अर्को चाहिँ, होइन, अरू सफ्ट स्किल्सहरू सिकाउने, जुन चाहिँ कलेजमा पढाउँदै पढाइँदैन, होइन? प्रोफेसनलिजमको म इक्जाम्पल के दिन चाहन्छु भन्दाखेरि, पर्सि क्लाइन्ट डेमो प्लान भएको छ, 2 दिन अगाडि लिभ लिइदिने है। त्यो एउटा लाइक एउटा के प्रोफेसनलिजम सुरुदेखि नै सिकाउनु पर्छ जस्तो लाग्छ मलाई भन्दाखेरि, यो जुन म ब्याचलर्स पढिरहेको छु र म जहाँ काम गर्न गइरहेको छु, यो मेरो अबको फ्युचर र जिन्दगी हो। मेरो मेन कमाउने भाँडो यो हो, यो बाहेक मसँग अप्सन छैन। प्रायोरिटी मेरो यो हुनुपर्छ सबभन्दा बेसी, like because client will not care about, होइन, कसको व्रतबन्ध थियो र कसको हुन्छ नि घुम्न जाने प्लान थियो भनेर। यो पार्टमा चाहिँ प्रोफेसनलिजम चाहिँ कता आउँछ भन्दाखेरि हरेकचोटि अफिस आऊ भन्नु खोजे होइन, but when these are planned, you have to inform prior, you have to inform to your supervisor so that they can manage expectation to the client है। र मैले यो काम सघाउनुपर्छ, I've committed this, मैले गर्नुपर्छ, मेरो काम हो यो, होइन? अरूहरू चाहिँ everything should be secondary भन्ने कुरा पनि एउटा, होइन? त्यो चाहिँ कस्तो छ भन्दा त्यो we are not expecting from education system like university degrees, but जुन यो 1.5 वर्ष अझ लाग्छ भन्ने पार्टमा चाहिँ यो कुरा पनि पर्न आउँछ।
अझ यो राख्दा 1.5 वर्ष पनि नभ्याउन सक्छ। And this is
एउटा सिम्पल लाइक हुन्छ नि, क्लाइन्टलाई अपडेटको इमेल पठाउने, I think everyone has seen that है। त्यो सुद्ध पनि लाइक हुन्छ नि, गर्दा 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 it takes years, couple of years.
कस्तो पथेटिक छ है यो सिचुएसन हाम्रोमा। फेरि सुन्दा नै अलिक गाह्रो लाग्ने तपाईँले जसरी भन्नुभयो, होइन? अनि हामी चाहिँ ठुला भेन्डर्स ल्याउने लाइनमा छौँ, क्वाइट डिफिकल्ट। तपाईँले के भन्दै हुन्थ्यो? 1.5 वर्ष बढी लाग्छ भन्दै हुन्थ्यो।
एआईको करिकुलम हेर्दाखेरि चाहिँ बेसिकली मोस्ट कोर्सेस लाइक अहिले चाहिँ बल्ल बल्ल एआईको डिग्री पनि आउनु थाल्यो, होइन? तर पहिला यसो हेर्दाखेरि मोस्ट IT कोर्सेसहरूमा एआईको एउटा कोर्स हुन्छ, जुन चाहिँ 1980s भन्दा पुरानो आउटडेटेड आइडियाजमा बेस छ क्या। फेरि हाम्रो अहिले पनि त्यही कोर्सेस अहिले पनि रनिङ छ। मोस्ट यो सिएसआइटी कोर्स भनौँ, बिसिए भनौँ, धेरै ठाउँमा यही कोर्सेस रनिङ छ। अर्को मसिन लर्निङ भन्ने छ, त्यो पनि बेसिक पहिला प्री 2000 भनौँ न, प्री 2000को कोर्सेसहरू रन भइरहेको छ, आइडियाजहरू त्यसमा रन हुन्छ। तर अहिलेको जुन चाहिँ 2020 एआई झन् यति फास्ट हुन्छ नि, फास्ट पेसमा ग्रो भइरहेको छ। अहिलेको कुरा क्याप्चर गर्ने मोस्ट कोर्सेसहरूमै हुँदैन क्या। अहिले बल्ल बल्ल फ्यु एआईको डिग्रिजहरूमा चाहिँ अलिअलि अलिअलि गरेर इन्कर्पोरेट हुन थालिरहेको छ। तर यो नभएको कारणले स्टुडेन्ट्सहरूले जुन अमाउन्ट अफ एडिसनल कोर्सेस पढ्नुपर्छ, एडिसनल नलेज गेन गर्नुपर्छ, त्यसको लागि चाहिँ धेरै नै टाइम लाग्छ क्या। फ्युज मसिनले हामीले एआई फेलोसिप भनेर 2017देखि सुरु गरेको थियौँ कि यसो यो गर्न चाहिँ।
सो एउटा टेक्नोलोजीको एउटा ग्रेजुएट्स युनिभर्सिटीबाट ग्रेजुएट भएर आएपछि इन्डस्ट्रीमा प्रोडक्टिभ हुन कति समय लाग्छ भनेर हामी गफ गर्दै थियौँ। यसमा हामी विक्रमको यस विषयमा तपाईँको आफ्नो अनुभव कस्तो छ?
सो अघि नै जसरी कुरा भयो, हाम्रो ट्रेडिसनल जुन अहिले, ट्रेडिसनल नभनौँ, हाम्रो जुन अहिले करेन्टली एजुकेसन सिस्टम छ, त्यहाँबाट आउँदाखेरि चाहिँ उनीहरू इन्डस्ट्री रेडी हुँदैन, प्रोजेक्ट रेडी हुँदैन। आएर सिधै आएर म भोलि, आजको भोलि नै गएर कन्ट्रिब्युट गर्न सक्छु प्रोजेक्टमा भनेर उनीहरूलाई नलेजै हुँदैन, किनकि there is already a gap। जे पढाइ हुन्छ, that's more on foundational level, theoretical level, र जुन प्र्याक्टिकल्ली अन डिमान्ड छ मार्केटमा, त्यो चाहिँ म्याप हुँदैन। अनि त्यो ग्यापलाई म्याप गर्नलाई चाहिँ we have to train them। र अहिलेको हाम्रो अनुभव अनुसार अहिले करेन्टली पनि लास्ट ब्याच हामीले लिएको लगभग 1 वर्ष भइसक्यो। They are mostly under a shadow, directly client फेसिङमा हामीले राख्न सकेको छैनौँ। Now the reason is क्लाइन्टको expectation are high, यसले आएर डेलिभर गर्न सक्नु पऱ्यो यो इन्जिनियरले आइसकेपछि भनेर। But they are not like deliver गर्न रेडी छैनन्, गिभन there soft स्किल्सको कुराहरूदेखि लिएर, कम्युनिकेसनको कुरादेखि लिएर एक्चुअल टेक्निकल स्किल्स पनि those are lacking। अनि I think they, yes, so त्यो सबै हेर्दाखेरि चाहिँ लगभग 1देखि हामीलाई 1.5 वर्ष चाहिँ लागिरहेको हुन्छ मोटामोटी हेर्दाखेरि चाहिँ त्यो ग्यापमा चाहिँ।
इन्ट्रेस्टिङली यो क्लाइन्ट फेसिङ इस्यु छ भनेर भन्नुभयो। मैले अलिकति क्लाइन्ट फेसिङमा अर्को जस्तो हाम्रो यो मैत्री पनि हामी लट अफ सर्भिसेसमा यतिखेर हामी फोकस छौँ। क्लाइन्ट फेसिङ गर्नको लागि एकजना विद्यार्थीलाई, एकजना चाहिँ अथवा एकजना चाहिँ इम्प्लोइलाई what are the skills that he or she needs to face the client properly?
हजुर, अब त्यसमा चाहिँ हामीले पनि अहिले म सर्भिसेस इन्डस्ट्री भएकोले गर्दा धेरैजना जसो चाहिँ there are many smaller teams पनि होइन, सानो टिमहरू पनि हुन्छ, लार्जर टिम्स पनि हुन्छ। सो धेरैजना क्लाइन्ट फेसिङ हुनु पऱ्यो। क्लाइन्ट फेसिङ हुँदाखेरि चाहिँ अब भनौँ न, अब they are like मिटिङहरूको एटिकेट्सहरू हुन्छ होला होइन, जस्तो जाँदाखेरि चाहिँ अलिक गो अन टाइम होइन, त्यो सानसानो कुराहरू पनि होइन, अनि जाँदाखेरि गो वेल प्रिपेयर्ड होइन, अनि मेबी अब कहिलेकाहीँ केही सानोतिनो इस्युहरू भइरहेछ भने maybe start with small talk and things like that होइन। यो कुराको पनि भनौँ न, जुन चाहिँ अब नेचुरली हुनुपर्छ होला मान्छेमा भन्ने खालको एक्सपेक्टेसन गरेको, त्यो नहुँदाखेरि अहिले चाहिँ हामीले कम्पनी वाइडै अराउन्ड 200 पिपललाई चाहिँ अब कम्युनिकेसन ट्रेनिङ दिनैपर्छ भन्ने चाहिँ एउटा कन्क्लुजनमा पुगेका छौँ होइन। हामीले we have been doing it for like थोरै मान्छेहरू जो चाहिँ अलिक बढी क्लाइन्ट फेसिङ हुन्छन् होला भनेर गरेका थियौँ, तर यो चाहिँ होइन, यो चाहिँ कम्पनी वाइडै इस्यु रहेछ भनेर आइडेन्टिफाई गरेर त्यो चाहिँ गर्न चाहिँ हामीले सुरु गर्दैछौँ।
सो तपाईँहरू 200 जना आफ्ना कर्मचारीहरूलाई अथवा त्यहाँ टेक्निकल, नन टेक्निकल त्यहाँका चाहिँ तपाईँको इम्प्लोइजहरूलाई कम्युनिकेसन स्किलको ट्रेनिङ दिनुहुन्छ आज?
अब दिने डिसिजनमा छ। अहिलेसम्म चाहिँ टेन्टेटिभली लाइक 40 पिपलहरूले लिइसक्नु भयो होला, तर अब यो चाहिँ सबैलाई नै गर्नुपर्छ भन्नेमा चाहिँ पुगेका छौँ हामी चाहिँ।
मैले राम्रो अङ्ग्रेजी बोलेर, म राम्रो चाहिँ लेखेर म योग्य भइनँ?
होइन, अङ्ग्रेजी बोल्नु चाहिँ फेरि प्रब्लम होइन है। हामी एकदम राम्रो अङ्ग्रेजी बोल्छौँ जस्तो लाग्छ मलाई आजको दिनमा होइन। तर आफ्नो थट्सलाई कसरी प्रपरली आर्टिकुलेट गर्ने होइन, अलिक प्रिपेयर्ड भएर अब मैले के कुरा चाहिँ गर्न खोजिरहेको छु, त्यो कुराको लागि चाहिँ मैले पहिले नै प्रिपेयर भएर चाहिँ सर्टेन मेबी कुरा लिएर जानुपर्छ र टक्क कन्साइसली त्यो कुरालाई कसरी भनेर त्यहाँबाट मलाई चाहिने कुरा लिएर आउनुपर्छ होइन, अनि प्रोफेसनली कसरी एक्ट गर्ने, यस्तो कुराहरू, राइट।
म सम्झिन्छु, टेक्निकल कोर्समा प्रायः यो technical communication, business communication, technical writing यस्ता यस्ता कोर्स त हुन्छ नि त, यिनीहरूले कभर गर्दो रहेछ?
अब कभर गर्छ भन्ने अजम्सन हो, तर अलिकति देखिएन होइन। सो त्यो भएको भएर नै हामीले चाहिँ यो गर्नुपर्ने चाहिँ अलि बाध्यता भएको हो। सो गरिदिएको भए चाहिँ गर्नु पर्छ।
अरू के अनुभव छ कम्युनिकेसनमा? अरू
हाम्रोमा पनि छ बेसिकली। सो अब हाम्रोमा त मल्टिपल ओभर हायरिङ प्रोसेसै लामो छ होइन, अघि ग्यापको कुरा गरेको थिएँ। सो बेसिकली कलेजमा ग्याप छैन एउटा फर्स्ट सुरु।
ग्याप भएको कारणले हामीले एआई फेलोसिप प्रोग्राम रन गर्नुपर्ने छ है। हामीले 2017देखि एआई फेलोसिप प्रोग्राम रन गरिरहेका छौँ। अनि धेरैजना स्टुडेन्ट्स आउँछन्, 3000 जना आउँछन् युजुअली। अनि 3000मा 100-300 जनासम्म हामीले लिन्छौँ। उनीहरूलाईबाट फेरि हामीले त्यहाँबाट फेरि एआई फेलोसिप 1 वर्ष 6 महिना ट्रेन गरेर त्यहाँबाट पनि फेरि हायर गर्दैनौँ, डाइरेक्टली इन्टर्न लिन्छौँ होइन। इन्टर्नसिपमा हेर्छौँ 3 महिना कसो छन्, त्यसपछि बल्ल त्यसबाट फेरि हायर, सबसे हायर गर्छौँ। हायर गरिसकेपछि उनीहरू एडिसनल ट्रेनिङमा जान्छन्, इन्टरनल डेटा स्ट्रक्चरको कोर्सेसको ट्रेनिङ हुन्छ, डिजाइन प्याटर्न्सहरू त्यहाँ ट्रेनिङ हुन्छ। हाम्रो इफेक्टिभ क्लाइन्ट कम्युनिकेसन भनेर इसिसी कोर्सेस त्यहाँ पनि एडिसनल ट्रेनिङ छ। हामीले एडिसनल कोर्सै डिजाइन गरेर राख्नु परेको छ कि यो कोर्सेस गर्नलाई अभियसली क्लाइन्टसँग कसरी डिल गर्ने होइन, कसरी पुसब्याक गर्ने, उनीहरूले अलि हार्ड रिक्वायरमेन्ट डेडलाइन राखेको छ भने कसरी पुसब्याक गर्ने, आफ्नो डेडलाइन अनुसार कसरी ल्याउने होइन, अनि अब इस्युजहरू कसरी कन्भे गर्ने, कसरी स्टेट गर्ने होइन, यस्तो प्रब्लम छ भने प्रोजेक्ट म्यानेजर कसरी भन्ने, त्यो कम्युनिकेसन गर्नलाई नै उनीहरूलाई गाह्रो छ कि। कहिलेकाहीँ टेक्निकल टर्ममा मात्र भनिदिरहेको छ, उताको मान्छे टेक्निकल नभइदिन सक्छ, अनि त्यसलाई लेम्यान टर्ममा कसरी ल्याउने होइन। सो मल्टिपल कुराहरू छ त्यस्तो सिनेरियोमा। अनि त्यो कुराहरू चाहिँ हामीले फेरि यस्तो एडिसनल कोर्स बनाएर सिकाउनै पर्ने छ क्या।
यो हुनुको पछाडिको रिजन चाहिँ जुन हाम्रो पढाइ छ, जुन अहिलेको एजुकेसन सिस्टम, जस्तै टेक्निकल राइटिङ त हुन्छ सब्जेक्ट भन्नुभयो होइन, तर त्यहाँ चाहिँ मान्छेसँग कसरी डिल गर्ने एक्चुअल प्र्याक्टिकल सिचुएसनमा भनेर चाहिँ थ्योरिटिकल्ली हुन्छ, they don't actually do it प्र्याक्टिकलमा। अनि त्यो ग्याप चाहिँ सधैँ हुन्छ कि। So when you are talking to a person, when you are dealing with a person, you have to know that person. क्लाइन्टसँग communication गर्ने डिलमा पनि सेम चिज भन्नुपर्ने छ, एउटा क्लाइन्टलाई डिफ्रेन्टली भन्नुपर्ने सक्छ, अर्को मान्छेलाई चाहिँ डिफ्रेन्टली भन्नुपर्ने सक्छ। And that does not come by just studying, okay, थ्योरीमा चाहिँ यो छ, this is the technical way of doing it भनेर चाहिँ it does not come, it comes from experience. जति बढी एक्सपिरियन्स हुनुहुन्छ मान्छेसँग डिल गर्नुमा, त्यहाँबाट चाहिँ बढी आउने हो। अनि हाम्रो करेन्ट सिस्टमले चाहिँ I think it does not give that experience. त्यो एक्सपिरियन्सको लागि चाहिँ सुरुदेखि नै त्यो मान्छे सिमिलर काइन्ड अफ इन्भाइरोमेन्टमा भिज्न सक्यो भने, त्यो इन्भाइरोमेन्टमा सुरुदेखि नै इन्भल्भ हुन सक्यो, it doesn't have to be client facing नै हुनुपर्छ भन्ने छैन। कम्पनीमै गएर कुनै मान्छे गएर त्यो टिममा मात्र कम्युनिकेट गर्यो त्यो विषयको बारेमा भने, टिममा पनि त विभिन्न थरीका मान्छेहरू हुन्छन्, बुझाउनलाई त कसैलाई एक तरिकाले बुझाउनु पर्छ, अर्कोलाई अर्को तरिकाले बुझाउन सकिन्छ। They learn through that experience पनि। यो चाहिँ एक्सपिरियन्सबाट पनि आउने चिज हो जस्तो लाग्छ मलाई। यो कम्युनिकेसन र यो जुन ग्याप छ अहिलेको, त्यो चाहिँ अलिक प्र्याक्टिकल वेमा नै अप्रोच चाहिँ गर्नुपर्छ यसलाई चाहिँ।
मलाई यसमा ठ्याक्कै थोरै एड गर्न मन लागेको, ठ्याक्कै यो बुझाउनको लागि त अब एकाडेमिक सेक्टरबाट के गर्न सकिन्छ भनेर भन्दै गर्दाखेरि पनि त्योभन्दा बरु अलिकति हटेरै गर्नुपर्छ होला। किनभने एकाडेमिकमा कुरा गर्दै गर्दाखेरि थ्योरिटिकल पोर्सन अभियसली नै इन्क्लुड हुने नै भयो। बरु उहाँले भन्नुभयो जस्तै जुन इन्टर्नसिपको कन्सेप्ट छ, जुन अहिले हामीले आइआइडीमा जुन तरिकाको कोर्सको डिजाइनको कुरा गरिरहेको छौँ, जहाँ चाहिँ इन्डस्ट्रीमै गएर काम गर्ने, यो जुन एक्सपिरियन्सको कुरा गरिरहेछ, यो कुरा चाहिँ जबसम्म हामी त्यहाँ भिज्दैनौँ तबसम्म त आउँदै आउँदैन नि त। मिटिङ एटिकेट्सको कुरा गर्दै गर्दाखेरि, यो मिटिङ एटिकेट्स कम्युनिकेसनको कुरा गर्दै गर्दाखेरि म जबसम्म पढ्दिनँ तब त मलाई थाहै हुँदैन नि त। अनि त्यो पढ्नको लागि के गर्ने त भन्दाखेरि आइदर इन्डस्ट्रीमै गएर काम गर्ने, अरू काहीँ गएर, काहीँ न काहीँ गएर त काम गर्ने। त्यो काम गर्ने बरु वातावरण चाहिँ बनाउनुपर्छ, इन्टर्नसिप जस्तो अरू यस्तै केही उपाय भयो भने मात्रै प्र्याक्टिकल्ली र रियल वर्ल्ड प्रब्लममा चाहिँ हामी डुब्न सक्छौँ।
सो सोल्युसनका उसमा म फेरि यहाँहरूसँग आउँछु। मलाई अहिले एउटा अलिकति डर पनि लागेको छ, म अलिकति पीडित पनि छु। अहिले तपाईँले भन्दै गर्दा म अलिकति आत्तिएको पनि छु। आत्तिएको के छु भने अहिले तपाईँहरूसँग जति पनि कन्भर्सेसन गरेँ मैले, त्यो कन्भर्सेसनले मलाई के देखायो भने एकजना चाहिँ विद्यार्थी, एकजना चाहिँ बच्चा पहिला त कम्तीमा पनि 20 वर्ष जति पढ्छ एउटा ग्रेजुएट हुने बेलासम्ममा। हाम्रो अब 12 वर्ष त्यही भइहाल्यो, प्लस 4ले 16 वर्ष, अनि त्यसपछि त्यो एकभन्दा तल पनि अरू 3 वर्ष, 4 वर्ष पढ्दो रहेछ। भनेपछि झन्डै 20 वर्ष एकजना चाहिँ बच्चा पढेर कुनै टेक्निकल कोर्समा ग्रेजुएट हुन्छ। अनि त्यसपछि अघि विक्रमले भने जस्तो झन्डै 1000-1500बाट चाहिँ 15 जना विद्यार्थी लिने होस् या अहिले रोजेसले भने जस्तै म 3000 विद्यार्थीबाट चाहिँ 200-300मा छान्दै, त्यसपछि फेरि इन्टर्न राख्दै, फेरि चाहिँ एसोसिएट हायरिङ हुँदै, फेरि अरू ट्रेनिङ प्रोसेसमा लाँदै गएर म अर्को 1.5-2 वर्ष चाहिँ यो बिचमा होमिएपछि अनि बल्ल त्यो विद्यार्थी कमाउन योग्य हुन्छ। सो यहाँनिर के देख्छु भने एकजना विद्यार्थीले आफू 23-24 वर्षको उमेर हुँदासम्म पनि ऊ फाइनेन्सियल्ली, टेक्निकल्ली इन्डिपेन्डेन्ट हुन नसकेका देखियो। यो यही उसमा, यही पेसमा गयौँ भने 20 वर्ष त हामी त्यहीँ राख्यौँ, अरू 1-1.5 वर्ष राखौँ, अरू 2 वर्षदेखि पढ्न सुरु गरे भनेर हेऱ्यौँ भने 23-24 वर्ष लाग्ने भयो। 23-24 वर्षको उमेरसम्म ऊ इन्डिपेन्डेन्ट हुन सकेन।
प्यारेन्ट्सले त्यही 23-24 वर्षसम्म लगातार त्यो विद्यार्थीमाथि इन्भेस्ट गर्नु पर्यो। विद्यार्थीले आफ्नो फाइनेन्सियल निड र आफ्ना अन्य सामान्य निडको लागि पनि डिपेन्डेन्ट भइरहनु पर्यो प्यारेन्ट्ससँग। कम्पनी जुन एकदमै धेरै मान्छे राखेर बिग प्रोजेक्ट लिन्छु भन्दै गर्दाखेरि कम्पनीले पनि आफ्ना आफ्ना, मैले सुन्दैछु, तपाईँहरू यसो सुन्दाखेरि त हरेकले आफ्ना आफ्ना कम्पनीभित्र एउटा सानो मिनी क्याम्पस चलाइराख्नु भएको छ। सानो सानो क्याम्पस तपाईँहरू सबैले चलाइराखेको देखेँ मैले अहिले यसो तपाईँहरूसँग गफ गर्दाखेरि, होइन? There can be a lot of solutions अब and issues as well. अब हामी दुईटा कुरा गरौँ। एउटा इस्यु हाम्रो सिलेबसमा हो कि, इस्यु हाम्रो टिचिङ स्टाइलमा हो कि, युनिभर्सिटी टिचिङ स्टाइलमा हो कि, होइन? अथवा त्यो जुन सिलेबसलाई फर्निसिङ गर्ने तरिका छ, करिकुलमलाई फर्निसिङ गर्ने तरिका छ, त्यहाँ हो कि, इस्यु इन्डस्ट्री साइडको एक्सपेक्टेसन बढी भयो कि, यो हामीले अलिक बढी एक्सपेक्ट गरे हो कि, इस्यु कहाँ छ होला? एकैछिन त्यो इस्युमा चर्चा गरौँ न, निश्चल सर।
अफकोर्स, अहिलेको सिलेबस कामै लाग्दैन त भन्न खोजेकै होइन, होइन? किनकि त्यो
पाइएन, फन्डामेन्टल सबै त्यहीँ छ भन्नुहुन्छ,
फन्डामेन्टल्स चाहिँ चाहियो, फन्डामेन्टल्स चाहिँ चाहियो नै है। त्यो फन्डामेन्टल्स पढाउँदै गर्दाखेरि पनि त्यसको एप्लिकेबिलिटी, रियल वर्ल्ड एप्लिकेबिलिटीको पनि एक्सर्साइजेसहरू जति धेरै गर्न सक्यो, त्यति इन्डस्ट्री रेडिनेस हुने हो मेरो हिसाबमा चाहिँ। Of course, curriculum has to be updated, but foundation चाहिँ सधैँ सिक्नु नै पर्छ। तर त्यो फाउन्डेसन चाहिँ थियोरीमा मात्रै राखिराख्दाखेरि चाहिँ काम लाग्दैन।
यसमा युजली कस्तो हुन्छ भने, जुन कुरा इन्डस्ट्रीमा चाहिन्छ, त्यो चाहिँ लास्टमा गएर पढ्छन्, अनि टिचरले हतार हतारमा सिलेबस सकाउनलाई भनेर पढाइदिइराखेको हुन्छ कि युजली। अनि त्यही कुरामा ध्यान पुगेको हुँदैन स्टुडेन्ट्सको, त्यही कुरामा विक हुन्छ। अनि धेरै धेरै जसो ठाउँमा चाहिँ त्यही कुरालाई चाहिँ अलिकति सर्फेसियली मात्र पढ्ने कुरा पनि त्यही हुन्छ। अनि फेरि इन्डस्ट्री चाहिँ त्यो पोइन्टबाट सुरु हुन्छ। अनि let's say अब लिनियर अल्जेब्रा कोर्स पढिरहेको छ भने एउटा आइगन भ्यालुज, आइगन भेक्टर्स भन्ने हुन्छन्, होइन? त्यो लास्ट लास्टतिर आउँछ। अब फेरि हाम्रो मोस्ट कुरा अब एआईतिर आउँदाखेरि आइगन भ्यालु, आइगन भेक्टर स्टार्टिङतिर आउँछ। अब मोस्टली what is पढ्यो के, what is eigenvalue, what is eigenvector क्लासमा पढ्यो, तर त्यो रियल वर्ल्डमा कहाँ एप्लाई हुन्छ, किन चाहिन्छ, त्यसले बेनिफिट कस्तो कस्तो एप्लिकेसन ल्याउन सकिन्छ, कलेजमै पढेर आएको भए पछि त कति फाइदा भइसक्छ नि त उनीहरूलाई, होइन? ए, यस्तो युजफुल हुनसक्छ भनेर त्यो सानो सानो कुरादेखि, त्यस्तो सानो सानो कुरादेखि नै आउँछ कि सिलेबसमा पनि छ र सिलेबस सँगसँगै त्यो पढाउने तरिकामा पनि छ।
यही चिज चाहिँ थर्ड ल मानौँ सेकेन्ड सेमेस्टरमा पढाएको छौँ भने इन्डस्ट्रीमा आउँदासम्म त अर्को 3 वर्ष त त्यही बसिराखेको हुन्छौँ हामीले। सेकेन्ड सेमेस्टरमा यो थ्योरी पढ्यौँ, इन्डस्ट्रीमा निस्केर एप्लाई गर्ने बेलामा त त्यो त पुरानो भइसक्यो त्यो कोर्स।
करिकुलम जहाँ गएर इन्ड भयो, त्यहीँबाट इन्डस्ट्री सुरु हुने हो।
त्यही लर्निङ बाई डुइङ, होइन? सो त्यो पार्ट चाहिँ अझ बढी हुनु पर्यो जस्तो लाग्छ मलाई चाहिँ, होइन? अब जस्तो पढ्ने कुरा एउटा पार्ट हो, त्यो गरेर त्यसमा के बनायो र किन बनायो भन्ने बुझ्नेमा त अलिकति टाइम इन्भेस्ट गर्न पायो स्टुडेन्टले भने चाहिँ अझ अलिकति बढी प्रोडक्टिभ होला जस्तो लाग्छ मलाई चाहिँ।
फन्डामेन्टल सब ठिक छ, फन्डामेन्टल राख्नै पनि पर्छ, थ्योरिटिकल नलेज पनि पाउनै पर्छ स्टुडेन्टले। अब एउटै मिसिङ पिस भनेको चाहिँ इन्डस्ट्रीसँग कसरी इन्टिग्रेट भएको छ त, अथवा उसले 4 वर्ष पढेर काम गर्दै जाँदाखेरि उसलाई के के चाहिन्छ, त्यो चाहिँ मिसिङ पिस भएको छ अहिले।
I think सिलेबसहरू जुन हामीले डिजाइन गर्छौँ र जुन हामीले पढाइन्छ, त्यो इन अ वे चाहिँ इन्डस्ट्रीबाट पनि हल्का ड्राइभ चाहिँ भएको हुनुपर्छ। इन्डस्ट्रीको मान्छेहरूले पनि त्यसमा इनपुट दिएर चाहिँ ओके, एक्चुअल निड चाहिँ यो हो है, एउटा त्यो चाहिँ हुनुपर्छ। अनि अर्को एउटा ग्यापको कुरा गर्दाखेरि चाहिँ सिलेबस जुन हामीले बनाउँछौँ हाम्रो एजुकेसन सिस्टममा, सर्टेन चिजहरू एउटा कोर्समा हालिन्छ, त्यो नै पढाइन्छ। चिजहरू त ऱ्यापिडली चेन्ज भइरहेको छ नि त, आउटडेटेड हुन्छ एउटा पोइन्टमा, and it's very difficult to change that thing. I think that also needs to be updated time and again, अलिक छिटो नै अपडेट हुने गरेर चाहिँ जानुपर्छ।
सो हामी आज के भनिरहेका छौँ भने, अथवा हामी करिब करिब यो यहाँबाट कुन कन्क्लुजनमा पुगेका छौँ भने, हाम्रा सिलेबसहरू नराम्रा होइनन्, युनिभर्सिटीका कोर्स करिकुलमहरू नराम्रा होइनन्, तर त्यसमा भएका फन्डामेन्टल नलेजहरूलाई अथवा यो नलेज पार्टलाई कम्पिटेन्सीमा कन्भर्ट गर्ने मेकानिजम चाहिँ त्यहाँ छैन। नलेजलाई इन्डस्ट्रीको जुन कम्पिटेन्सीमा लानुपर्ने हो, जो एकजना विद्यार्थीले इन्डस्ट्रीमा गएर जुन कम्पिटेन्सीका साथ जे काम गर्नुपर्ने हो, त्यो चिज हाम्रो सिलेबसले कन्भर्ट गर्ने मेकानिजम छैन। एउटा हामी त्यहाँ ल्यान्ड हुन पुग्यौँ। अर्को, हामीलाई कतिपय कुराहरू अगाडि नै थाहा पाउनुपर्ने कतिपय कुराहरू हामीले पछिसम्म यो अन्डरग्र्याड डिग्रीको सातौँ आठौँ सेमेस्टरमा बल्ल गएर अलिकति त्यो पनि ब्रिफ कुरा मात्रै राख्यौँ, जुन चाहिँ इन्डस्ट्रीमा जाँदाखेरि अलरेडी त्यसको चाहिँ मिडल लेभलको नलेज अलरेडी भइसक्नुपर्ने अथवा हायर लेभलको नलेज त्यसमा स्किल बेसिकली भइसक्नुपर्ने, कम्पिटेन्सी भइसक्नुपर्ने जुन चिज छ, त्यो हामीले त्यहाँबाट गेन गर्न सकेनौँ। अनि अघि यहाँ विक्रमजीले भन्नुभयो, यो करिकुलम अथवा सिलेबसको डिजाइनिङ डेभलपमेन्ट गर्दै गर्दाखेरि इन्डस्ट्रीको निड के छ, के चिज गरियो भने इन्डस्ट्रीलाई चाहिन्छ भन्ने कुराको इन्भल्भमेन्ट अहिले पनि यता कता केही छिटपुटमा त छ, तर त्यो इन्भल्भमेन्ट हामीले हेभिली बढाउनु जरुरी छ। धन्यवाद यहाँहरूलाई यो चाहिँ बसाइको लागि। हामी आजको यो जुन कार्यक्रमबाट, यो डिस्कसनबाट कहाँ पुग्यौँ भने हामीलाई यस्तो एउटा कार्यक्रम चाहिएको छ, यस्तो एउटा मोडल चाहिएको छ, यस्तो एउटा विधि चाहिएको छ, जुन विधिले इन्डस्ट्री र एकाडेमिया दुवै सँगै बसेर को-वर्क गरेर त्यसको करिकुलम डिजाइनमा साथसाथै करिकुलम डिजाइनको डेलिभरीमा समेत को-वर्क गरेर जान आवश्यक छ, ताकि हाम्रा ग्रेजुएट्सहरू त्यहाँबाट बाहिर निस्किने बित्तिकै के हुन्, प्रोडक्टिभ हुन सकुन्।